सामान त आमामामामामा देख्न सक्नुहुन्छ है, गज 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 पकाउने चाहिँ यता हुनुहुन्छ मान्छे। ल यहाँ सुँगुर किल गर्ने ठाउँमा आइसकेको छु म है। मान्छे टन्न हुनुहुन्छ। यता सुँगुर किल भइसकेको छ है। पैसा पनि उठाएर सकियो, लगाएर भुटुवा खान पर्ने हुन्छ।
खाड खाड जग्गा गरेर
त्यसो नभन्नु त यार। हेलो हेलो दर्शन नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाकै छु, सन्चै आरामै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। विक्रमसम्म 2082 सालको यो बलिहाङ पर्व तिहार शुभ दीपावलीको तपाईँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो शुभ पर्वले तपाईँ हाम्रो घर आँगनमा सधैँ सुख शान्ति र समृद्धि ल्याओस्, त्यो कामना पनि गर्न चाहन्छु। र आज औँसीको दिन बिहान घरको काम गरिवरी अहिले टक्क लाएर खानासाना खाएर सुँगुर काट्नलाई जान लागेको। अब उता जान्छु, के कसो हुन्छ तपाईँहरूलाई मिलेसम्म सबै भिडियो गराएर ल्याउने जमर्को गरिरहेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। ल यहाँ सुँगुर किल गर्ने ठाउँमा आइसकेको छु म है, चट्ट लाएर। अब यता सुँगुर किल गरेको हेरौँ है, सुँगुर आमामा मान्छे टन्न हुनुहुन्छ। यता सुँगुर किल भइसकेको छ है।
यो कुकुरलाई खाट नपल्टिने भनेर उस गरियो भने खाड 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 जग्गा गरेर खाड जग्गाको
ए किल भयो, भयो भएन भयो, त्यसो नभन्नु त यार। ल रमाइलो भयो है। ल अब यहाँ सुँगुर काट्न सुरु गरिसक्यो। मासु लैजानेहरूको नाम लिस्ट देख्न सक्नुहुन्छ है। ओहो मितिसहित सर लाएर अब लेखापढी पनि सकिसक्यो। अब उता गरमर लाउँदैछन्, पोलपाल हुँदैछ उता, हेर्नु जानु पर्यो के हुँदैछ। फोरफार गर्न सुरु गरियो है त। मुन्डी आइसक्यो, यता टाउको आइसक्यो, यसलाई मैले कारबार गर्छु, छिल्छु है। के हो भेना तपाईँ यार यहाँ आउनु न,
खै त्यो ठुलो खुकुरी हान्नुपर्छ।
कहाँ र आफूले घर लैजानुहुन्छ। ल है टाउको फोरफार हुँदैछ है। अगेनाको भन्दा यो घाम हुँदैछ, हेर्नु त रगत लगाएर भित्र कपडा पनि लगाएर पसिना हेर्नु कस्तो चुहे। यहाँ सुँगुर किल गरेको है। हैट कता गयो आँखा,
आहा।
बाबा हेर पसिना, अलि नजिक ल्याउनु त पसिना कस्ता, हेर ल पसिना बाबा। सुँगुरको मासु खान कम त गाह्रो छ हौ। ल है हुँदैछ कटिङ। ल ओहो पसिना। अहिले चाडपर्व भएको भएर धेरै जसो उता खालमा बसिसक्नु भएको छ, हामी मात्रै छौँ। उता शरीरको चिरफार हुँदैछ, यता टाउको ल्याएर बनाइसक्यो है। त झन्नै पोसेको यार यसले यार, पसिना आएन यस्तो गरिसकेको यार यस्तो हातले। ए आयो आयो, ल आउने क्रम जारी छ है। मासु आयो, ल यति भएछ है, मासु अझै आउँदैछ। अब यसलाई पनि छिल्नुपर्छ।
मेरा चापर मेरा हतियार। यता 31 मोच हो।
यता यति काटेर सकियो है। ल जोखेर सकियो, अब छेलेर भाग लाउनुपर्छ। सुँगुर किल भएर धोइ पखाली गरेर फोरफार गरेर जोखेर पनि सकियो है। ल हिसाब पनि गर्नु पऱ्यो। मासु कम भयो, डिमान्ड धेरै भयो, अब यसलाई मिलाउनु पनि पर्छ। यस्तो हेर्न सक्नुहुन्छ है, छिलाएर जोखेर सकाइदिएँ। अब अरूले भाग लाउनुहुन्छ, मैले यता हिसाब पनि मिलाउनु पर्ने हुन्छ है। त ओह तल खालमा बसेर देख्न सक्नुहुन्छ है, तिहार मनाछन् सबले। यताभन्दा धेरै त उतै छन्, तिहार मनाछन् खालमा बसेर, हामी यता थोरै छौँ, यति छौँ। अब यहाँ भाग लाउनुपर्छ। यसो जोड घटाउ गरेर हिसाब किताब मिलाएर यो फेरि यता एक्सनतिर आउनु पऱ्यो। मान्छे जनशक्ति कम भइयो, यो भाग लाउनु पर्ने भयो। यस्तो घाम चर्केछ मा कसम, डढै नै भयो, कालो भइने भयो। ऊ आयो आयो खुकुरी, यहाँ रहेछ त खुकुरी, भाग लाउनु पर्छ है। होइन त्यो रातो त हाल्छ। 4 5
मिटिङ भइयो।
खोइ मामा म जाने बेहिन।
8 12 12 भयो भने
तिनजना मान्छे बाहिर काम गरे।
यहाँ छ अहिले फेरि पसिना आयो भने त झन्नै पसेको यार त। नै म खाँदिनँ भन्छ, खानुहोस् ल।
के गर्ने
हो काम भइने बेला घाम उड्न ला टक्क लगाएर अब यी आदि उदी भाग लगाएर सकाइसकेका छौँ। अब यसलाई फेरि बराबर गर्नुपर्ने हुन्छ, त्यसपछि उठाउने अनि त्यसपछि यता दबाइरहनु भयो पोलेको त्यस्तो छ है त। ल मान्छे त तलतिर टन्नै हुनुहुन्छ। अब यहाँ हामी पर्व लागेको भएर उता खाल्न बस्नु भयो, हामी थोरै छौँ, थोरैजनाले काम गर्ने, खुट्टा धेरै खाने त्यस्तो छ। अब अलिकति त्यो हड्डी हाल्न बाँकी छ। टाउको फोर्दादेखि अहिले यो भाग लाउँदासम्म यस्तो घामले पोलिरह। अझै यहाँ जाडो हुन्छ होला भनेर हाइनेक लगाएर आएको भित्रबाट, बाहिर जकेट, यो जकेट खोलौँ भने यहाँ हाइनेकमा रगत लाग्न सक्छ, त्यही भएर यो बरु जकेट नफोरौँला केही फरक परेन, हाइनेकभित्र बस्दा पनि लाउनुपर्छ नि त, त्यही भएर त्यही फेरि ल लास्ट अब ल।
पर्दैन, अलिक घटी बढी
अब त्यही भएर यो जकेटैसित गर्नु परिरहेको छ। अब अलिकति यो हड्डी बाँकी छ हाल्नलाई, यो पनि हालेर भ्याम अनि जोकजाक गरेर बराबर गरेपछि आजको काम तमाम हुन्छ।
देखाइदिनु न त यहाँ पटेकालाई भाइरल गराइदिनु।
ल हाम्रो भान्जा ल ल यहाँ नपड्काउनु ल है त।
पुलिस चौक नआउला।
अब यो यसो हड्डी पनि हालिदिनु पऱ्यो भागमा। त्यो दिनु त यता राख्ने, बाहिर होइन भित्र, सानो गर्ने ठुलो गर्ने, यसो घुमाउनुहोस्। ओ लाल मरी छ यार। यहीँबाट गर्ने हो कि यहीँबाट। ए ल ल दिनु त, अलग अलग ठाउँको दिनु न। जो ठुलो जतिन्छ कि हड्डी।
उहाँहरूले रगत हाल्यो त्यही हाल।
भयो
आएर हाल्न
भयो।
ल भयो भयो। धार्नी एक धार्नी हुन्छ त, ए दुई धार्नी। कसो भन्दाखेरि ल भयो ल जोखेको हाल्न पर्छ।
यो जोखेको यता
यो पनि कम छ, होइन यो कम छ, नजोखौँ यो कम छ।
दुरी धारीलाई पहिला सिधै सिधै दिने, त्यहाँ आधा गर्ने।
कम छ।
ल
ल टुक्राउनु टुक्राउनु यसलाई फर्लेको न दुई बनायो, दुई हिस्सा बनायो कि
मासु पल्टेर
यत्रै ठुलो त होइन
दुई।
भयो कि यता पल्ट्यो है मिसेर
हजुर। ल
बस बस बस।
ल
तान्नु तान्नु ठिकै त
फोहोर त हुन्छ नि।
दिनुहोस् न।
यिनीहरू भएको होइन।
अँ भाइ
यहाँ निकाल्दैछु।
हो
ठ्याक्कै 30 धारीमा अहिले एउटा
दिक्क छैन है भान्जी, जोकिएको ल।
ठिकै छ मामा।
ओए यो त लाल रहेछ यार, होइन? ल होइन ल। मामाको कस्तो थिएँ भनेर तपाईँले फोटो हेर्नै पर्दैन, मामाको भडक हेरे भयो
भुट्टा पनि हेर, भुट्टा पनि हाल करेमा देखाउ।
भयो नि।
भुट्टा पकाउने मान्छे।
भाग पनि पुरै लाएर सकियो। अब उठाउन लाग्यो। अब यहाँ हिसाब किताब पनि गर्न पर्यो। अब आज हाम्रो चाहिँ 32 धार्नीको सुँगुर किल भयो।
उता फर्केछ है।
उता अब यी पुरै सकियो। अब यहाँ मासु बुझ्ने, पैसा बुझाउने, भुट्टा खाने अनि घरतिर जानुपर्ने हुन्छ है। ल यता भुट्टा पाकिरहेको छ नि। ल यता हेर्नु त, भुट्टा पकाउने कुक कसैलाई चाहिन्छ भने सानोतिनो रेस्टुरेन्टमा बोलाउन सक्नुहुन्छ है यहाँहरू भान्जालाई। ए
कसैको बिहा छ भने भन्नु न, कसैको बिहा छ भने बोलाउँछु म भनेर।
उता भए बिहा यताउति छ भने यहाँ बोलायो हुन्छ।
ओके कुकमा
ल त्यही है त। अब यता मासु उठाउन पर्यो। ल मासु उठाएर पनि सकिन सकिन लाग्यो है, अन्तिम अन्तिम भइरह। पाक्यो चल्यो, ऊ आइसक्यो। ओहो के हो भान्जा, हो तेरि पावर त भित्र चढाउन लग्यो नि।
यो उता
हे तेरि लगाइहाल्नु के तपाईँले, लाउनु त। ल त्यही है त। ल एकैछिन अब यो हिसाब मिलाउनु पर्यो। अलि यता भिडियो गर्ने चक्करमा यता हिसाब किताब बिग्रन गाह्रो हुन्छ।
पाहुना धेरै कहाँ हुने कहाँ त खासै भुट्टा पर्दैन जस्तो।
टक्क लाएर पहिला यो सकाम काम कुरो यताको सकाम, अनि त्यसपछि खानपिन यताउति भेटौँला है त। ल ल सुँगुर किल गरेर सबै उठाएर पैसा पनि टेन्सन हुन्छ है, पैसा पनि उठाएर यो कमा गर्नुहोस्, म यत्रो खानु मलाई पानी दिनुहोस्।
मामा
मलाई जान ल्याइदेऊ।
मासु पनि उठाएर सकियो। यता खान लागिरहनु भयो है।
राख्न दिएछ
भान्जा कुक, ऊ भान्जा हाम्रो हिरो भान्जा ह्यान्डसम नाति है।
हामीलाई दिएनन् के मामा, हामीलाई पाइएन के, हामी पाइएन अझै।
भुट्टा उता माग्नु न, मामला आउँदैन। ल अलिकति उता खाखान्, अनि धेरै जसो उता तल खालमा खाने, खालमै उहीँ आएदेखि खेल्ने, भुट्टा खाने, बस्ने।
मामालाई भन न, हामीलाई जान्ने आँट गर्न मिलेन।
हामीले चाहिँ बलिहाङ पर्वलाई यसरी मनाउँछौँ होइन हाम्रो गाउँघरतिर। त्यही हो। अब सबैले खाइरहनु भयो। अब हल्का फुल्का पैसा आउनु बाँकी छ, उता तासमा बसेर भएर अब त्यहाँ एकछिन उठाउनु पर्ने हुन्छ। अब यता फेरि ट्याक्क यो मासु सासु उठाइसकेपछि यो हिसाब किताब बुझाउनु पर्ने हुन्छ। अब यो अलि पैसा आउँदै गर्छ, तब तक मैले भुट्टा खानु पर्ने हुन्छ।
नुनमा एक चम्मच हालिदिएको
यो भुट्टा आइसकेको छ है, भुट्टा।
धेरै भोटि
ल अब एकछिन भुट्टा खाउँ, त्यसपछि भेट्छु है त। ल भुटुवा खान पर्ने हुन्छ।
एक तालमा झ्याम्म 1000 जति खुट्टा सोध्न पायो भने दाउ लाग्नुपर्छ, जितिन्छ क्या।
नै होइन, अब फेरि कहाँ जानुभयो? रातेकुनसम्म गएन
के हो कुकमेन, यो अलि भएन नि टेस्टी
अब भित्र लगाएर गडबड गरे थाहा भएन।
सही छ, यति नुन बढी भयो हुन्छ। फेरि चिउरासित रक्सी
चिउरा खानु न तल घुम्नु न यस्तरी।
खानलाई त ठिकै छ, हामी निस्तो खानालाई चाहिँ अलि हो।
मलाई अझै बिलिनु भएको
म फेरि बिलुन खान्छु नि त, त्यही भएर ल
म अघि नै एक चम्मच बढी हालिदिएको नि फेरि,
हो।
एक चम्मच हालिदिएको अझै नै नुन भएको छ
त्यो बोसो नखाने भए पहिले जुठो नहालेको दिनु है, अब पछि फेरि म खान्न जुठो।
दुर्बादुले होइन, यसले त उस खान्न क्या, त्यही उयो त रगत त मात्र खान्छ।
को को ल्याउँ? उता गफ लगाइरह नै सुड्डा सुड्डी उसले,
कस्तो
उता पनि खाइरह नै, यो उता खाइरहन्, यता खाने अविवाहित भान्जाहरू
बर्खालाई आउँदै छ 14वटा त खुर्सानी हाल्दैन।
है।
1 किलो कति किलो आएर हेर्नु
उता कडा भइरह कुराकानी होइन।
भन्दै जान
सबैले यो क्यामेरा फेस गर्छन् भन्ने कुरा हुन्न, सबै यो भिडियोमा आउँछन् भन्ने कुरा हुँदैन। त्यही भएर ऊ ब्याकग्राउन्डमा कुरा सुन्नुहोस् है। अब उहाँ मोबाइल तेर्सन जाने पनि अब सबैको अनुमति हुन्छ भन्ने पनि छैन नि त। कोही अब भिडियोमा आउन खोज्छन्, कोही आउँदैनन्। त्यही भएर अब आफ्नो बनाउने हो, अरूलाई असर गर्ने किसिमले भिडियो गराइदिनु पनि भएन। तर उता चाहिँ बब्बाल कुरा भइरहेको है हाम्रो अर्ग्यानिक गाउँको चाहिँ। ल त्यही हो। के त फोक्सो मात्र छ है आयो त।
त्यही दिएको त कलेजो
ल
अभियान भान्जाहरू कोही चाहियो भए पर्वमा झ्याप्पै भन्नु न, यसो एकदम अचम्मै हुने तरिकाले।
24 जेन्जीहरू है हेर्नुहोस्।
पाहुना के आज
ल यता भिडियो बनाउँदै खाँदा खाएको ख्वाइस परेन एकछिन। अब यो भुट्टा खाएर सकाम, त्यसपछि भेट्छ है। पुरा चाहिँ खाल चल्छ। ल बुटी घुराम त को कोले दिन छ मासुको? मासुको
हाम्रो कति हो?
भुट्टा पनि खाइयो, उठ्ने जति पैसा पनि उठाइयो। अब बिस्तारै साँझ पनि पऱ्यो, टोपी लाउन बिर्सेछ, चिसो हुने भयो। हो भएन? खोइ पैसा बुझ्न दिदीलाई दिने हो,
हाम्रो आएन कि यता बुझाउने अरे पैसा
पैसा ल्याऊ, ल्याऊ पैसा। धेरै यही बेला खिचेकै बेला तल नसमात्दैन।
मैले भर्खर ल्याइदिन्छु।
ए मासु काट्न अनि पैसा किन नबोकिकन हिँडेको त यहाँ भर्खरैले छिटो
तास खेलेर हार्नुभयो त त्यो सब चाहिँ।
मासु लिन आएको हेरेर।
मासु लिन आएको मान्छे कि तास खेलेर हारिस् सबै?
कतिहरू सुरुमै उठाउनु गरेको त मामाले त हो त।
मैले जो सबैलाई बसालेको
खलास
कति हारिस् त फेरि?
11 होइन र?
500 जम्मा त होइन होला पो, 500 त मासु 500को लैजाने होस्।
होइन, ल्याइदिन्छु क्या म।
तिम्रो भएर
केही छैन, नो प्रब्लम।
के दिदी यिन त रातो रातो भए नै साँझ अँध्यारो भएर के हो केटाहरू उता
के भन्लान् मलाई
केही भन्दैन सदस्य
मामा हेर्नु है, हामीलाई
मासु लिन आएको अरे 500 हारे अरे त्यहाँबाट
13 नम्बर वार्डको भनेर बेना ल्याउँछ नि त।
पैसा चाहिन्न।
किलो भन्नु
ल पैसा पनि दिन सक्नुहुन्छ है, मासुको पैसा उठाएर पनि सकाइसकेको छु होइन।
भित्र आँसु मान्छे
अब बिस्तारै रात परिरहेको छ, यो पैसा दिदीलाई हस्तान्तरण गरेर मासु लिएर घरतिर जानुपर्ने हुन्छ।
यति
अझ यतातिर राम्रै आएन क्या, यता बस्नु भयो। ल
हुत्तै हुत्तै पार्छ
ल दिदी,
ठुटो
ल ए पैसाको साउनी है दिदी हाम्रो। ल यो पनि ल समात।
कति पैसा
ल ल हिसाब किताब पनि मैले बुझाइसकेको छु। अब चट्ट लाएर यता ए मासु छ, मासु लिएर घरतिर जानुपर्ने हुन्छ।
एकछिन त छुन
मामा छिटछिट लाउन।
काटिएको यो है, पानको मिसी। अब यता हेरौँ मेरो तास यहाँ यो अनि उयो पान गुलाम अनि यो दुईटा भोरन्डे अनि हातमा पनि छ यत्रो। अब गन्छु है मैले, यो रियल हो है, रियल हो।
15 20 25 30
गनिदिनु त भन्छ।
35 40 43 को ल। ए 43 45 45।
धेरै होला नि। पानको मिसी काटिएको यो भोरन्डे पनि तिनवटा एकैचोटि। ल ल भयङ्कर परेको माल यार, 55को माल। ओहो जिन्दगीमा फर्स्ट टाइम यार। तास पनि खेलियो, पासा पनि खेलियो है। अब साँझ पनि पऱ्यो, चिसो चिसो भयो, टोपी लाउन बिर्सेछ। यता हामी यसरी बसिएछ है। पर्सि तिहार, आज औँसीको दिन है। यतै सुँगुर काटियो, यतै भुट्टा खाइयो, यतै पासा खेलियो, यतै तास खेलियो है। अब यहाँ भान्जाहरूसित बसेर हल्का फुल्का नास्ता गर्नुपर्छ। अब म सधैँभरि बस्दैन, कहिले कसो मात्रै हो। त्यसो छ है त कुराकानी गाउँघरमा है। कोही खेलिरहनु भएको, कोही खानु भएको छ होइन। यसो चाहिँ वर्ष दिनको चाड भनौँ न, एक दुईचोटि चाहिँ यसो रमाइलो गरिदिउँ भनेर है त। ल होइन, ल यता खानु भएको बियर
भैलो खेल्ने होला नि मामा।
खेलौँ न होइन। हुन्थ्यो मेरो माया के अरे
मरोको सुन्थ्यो।
होइन टाढा मलाई नि टाढा माछे टाढे टाढैमा घर सारा। पानी झऱ्यो बनेली लाखो माया छोड्दिन म पनि रगतको बल।
भूत आउँछ भूत।
हेलो।
होइन लोटे लोटे नभनौँ।
हुन्थ्यो नि मरोएको मायाले सुन्थ्यो।
क्या सारी यार।
मायाले गाउँ त चिने घर चिन्नै सकिन ओल्लो कि पल्लो। तिहारमा भैलो खेल्न भनेर आएको भने जस्तो मायालु भेट भएको डाँडै फुल्ने सल्लो। मायाको गाउँ त चिने घर चिन्नै सकिन ओल्लो कि पल्लो।
ए गाउँदा गाउँदै भइसक्यो राति, पैसा रोटी राखेर थालमाथि।
होइन पैसा नानी त खोइ त बियर सेयर ल्याउन।
हाल्न पानी हाल्ने अझ राख्न सापत्ती।
ए सुँगुरको मासु र सेलरोटी ए भागे नि रोटी रोट 500 र 1000को नोट, तिमीलाई टाढा मलाई नि टाढा, माथि टाढे झारैमा गर्छ।
क्या पैसा दिने लाउरे छैन नि यहाँ।
होइन नि, म त मरेँ।
गीत नन्द
ए
के अरे लाउरे कता छन्?
एक दुई केस बियर भयो नि भयो ल पैसा।
यता पूर्व यता हो पश्चिम, के अरे स्वर्ग मासु र रक्सी एकतिर, थालमा दक्षिण।
लौ त गरम। एकछिन है, मैले बनाउनु। ओइ, के परेको देख्यो यहाँ।
दिइहाल्ने के दिइहाल्ने हो,
अझै भोट हान्न त बल्ल निकाल्छन् कि।
लोके लोके भन्न मिलेन।
चट्ट लाएर आया यो मध्यरातमा घर पनि आइयो। जाउला ढिकमुनि तलतिर। ल हो दुई भाइ भएर आइयो। म यसो हातखुट्टा धोएर अलिअलि खानपिन पनि गर्नुपर्ने हुन्छ। त्यही हो त्यो कुरा। जान्छौ तिमी? जान्छौ के गर्छौ?
जान्छु
हँ ल जाऊ।
जान्छु।
उयो है ढोका त्यहाँ रहेछ, उता हिलो छ क्या, यहीँबाट झर लोटो नि फेरि। आज त चिसोले कसम बसन्ती, यो चिसोमा यस्तै यस्तै भयो है। तिहार पर्व वर्ष दिनमा आउने पर्व, यसो हाँसो रमाइलो गरौँ, खाउपिउ गरेर चाहिँ रमाऊँ भनेर मात्रै होइन, सधैँभरि त होइन म अब सधैँ बाहिर म हिँड्दा नि हिँड्दैन, जाँदा नि जाँदैन, तर आज वर्ष दिनको एउटा यो बलिहाङ पर्व भनौँ न तिहार, यो तिहारलाई अलिकति मनाइदिउँ भनेर मात्रै हो। ल है त्यसलाई अब यो मध्यरातमा घर आइसकेको छु, यसो हातखुट्टा धोएर अब सुत्नुपर्ने हुन्छ। बिहान अब सुँगुर काटेदेखि अहिलेसम्मको भिडियो देखिहाल्नुभयो होइन। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो होइन, जे जस्तो लागे पनि सदा चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल टक्क लाएर आजको भिडियो चाहिँ यतैतिर अन्त्य गर्छु, बाँकी अर्को भ्लगमा भेट्नुपर्छ है त।